दर्शन नमस्ते, welcome to new vlog केटाकेटी फेरा। आज चाहिँ हामी विशेष गरेर कहाँ छौँ भन्दाखेरि मकै बारीमा छौँ। अनि म र भाइ चाहिँ मकै बताउन आइरहेको छौँ। यो सानो बाँदर हो होइन, म र हाम्रो घरको। अनि यो पनि खुरुरुरुरुरु दौडिरहन्छ जतिखेर पनि यताउता हिँडिरहन्छ होइन। यो पनि बाँदरभन्दा कम छैन, त्यही भएर हामी चाहिँ बाँदर बताउन आइरहेको छौँ। अनि पानी पर्न लागेको छ एकदमै यताउता साइडमा होइन। अनि मेरो सानाहरू पनि छन्, पछाडि उभिरहेको छन् होइन, आफ्नो आफ्नो काम पुरा गर्छन् यिनीहरूले पनि थोरै थोरै। हेलो साथी, यहाँ चाहिँ मकै बताउनलाई बनाएको मैले साथी होइन। यो साथी चाहिँ कहिले बम्म ढलिगो रहेछ, यस्तो सिप छ मेरो होइन। यो चाहिँ बाँदर बताउनलाई बनाएको मैले, अरू पनि बनाइरहेको छु। सो आज चाहिँ म बाँदर बताउन आइरहेको छु। यस्तो कुहिरो लागिरहेको छ यताउता होइन। म चाहिँ बाँदर बताउन आएको छु। यो चाहिँ धानबारी भयो। हिँड ल, यसरी बताउँछ यसले, टक्क पारेर बसिरहेको छ। यो अझ अरू धेरै छन् मेरो सानाहरू, धेरै बनाइरहेको छु मैले होइन। ल ल ल, छिटो हिँड छिटो। यहाँ चाहिँ धान यो काल्ला खनेर पुरा रातै भइरहेको छ होइन, यो धानबारीको। यहाँ बनाइरहेको थिएँ एउटा सेना, खै ढलिगो खै क्या हो, ढलिगो खै क्या हो यहाँको पनि। दुईवटा होइन, धेरै पनि ढलिगो है। ल यो सेना पनि ढलिगो रहेछ। यो सेनालाई निद्रा लागिरहेको रहेछ, ढलिसकेछ। एक ठडा जा उठाएँ मैले सेनालाई होइन, एक खुट्टो माथि गरेर पुरा टक्क हात सात हल्लाएर बसिरहेको छ। अनि एउटा अर्को पनि बनाइरहेको छु मैले। ए यो ढले छैन यहाँ, ओहो न, सबभन्दा इमान्दार चाहिँ यो रहेछ होइन। यसले चाहिँ आफ्नो काम ड्युटी पुरा गरेर आएको छ होइन। यो चाहिँ मकैबारी हो। हजुर, यहाँ बाँदर बताउने एक सेना हेर्नु न मतिर, कति धेरै हन्, कति धेरै हन्। यस्तो सेना खुट्टा माथि गरेर उभिरहेको छ एउटा सेना त। मैले कति खतरा खतरा सेनाहरू बनाइरहेको छु नि त, एकदम बवाल बवाल। मेरो रक्षकहरू हुन् नि यिनीहरू, हाम्रो मकैबारी बताउने होइन। बाँदर त तर्सिने त्यस्तै हो। मम्मी घाँस काट्न आएको बेला तर्सिनु भएको रहेछ यसलाई देखेर, के हो भनेर तर्सेर हैरान। मान्छेलाई चाहिँ तर्साउने काम भइरहेको छ, बाँदरले चाहिँ मकैबारी सबै भ्याइसक्यो। ए उता परको सानो ढले होइन है, ऊ पर छेउ मकै बारीमा मैले चाहिँ यो च्याउ कसले भेटाएर राखेको खै, बाजेले भेटाएर राख्नुभयो कि माइली मम्मीको हो, मलाई थाहा भएन, तर चाहिँ मैले लिइसकेको छु अहिले। यो चाहिँ च्याउ हो, यस्तो देखिरहेको छ वरिपरि। बाजेन बोला न। मकैबारी सब फालिदिएको रहेछ बाँदरले पुरै। हिजो खायो है यति धेरै, एकै दिन यति धेरै खाइदियो। चाहिँ ड्युटी गरी गरी पुरा कपडै च्यात्तिए रहेछन् यसका होइन। यतिलाई यो ड्युटी गर्ने कपडै दिएनन् भनेको ल राम्रो, त्यही भएर राम्रोसँग बताउनै बताएन र यहाँ पुरै मकैबारी खाएर बाँदरले केही राखेन छ। हिजो यतिलाई आएर खाएको छ झन् यसले, त्यसको त काम छैन, काम छैन, अरूले चाहिँ काम गरिरहेको छन् है अलिअलि। अनि यो चाहिँ एउटा बाँदर यही हो होइन, मेरो मामाको छोरो हो। कहाँ गयो भाइ? अनि अब पानी अलिअलि सिमसिम पानी परिरहेको छ होइन। आजभोलि हरियाली गाउँहरू यस्तो भइरहेछ। खासमा चाहिँ यहाँ बाँदरहरू चाहिँ त्यस्तो पहिले कहिले लाग्थेन क्या, यस्तो 2-4 वर्ष भयो आजभोलि। यसको तलतिर यति धेरै ठुलो उत्तिस घारीहरू छ, आजभोलि उत्तिस बढेर पुरै घाँसहरू पालिरहेको छन् नि त गाउँघरतिर। आजभोलि त थुन्ने काम भइरहेछ नि त। पहिले चाहिँ जथाभावी गाईहरू चराउने यताउता केही थिएन नि त, आजभोलि त पुरै उत्तिसहरू बढेर अनि सो एउटै एउटै एक्लै बाँदर लागिरहेछ, आएको आए आएको आए गर्छ कि यहाँ, यस्तो दिमाग खराब गरिरहेछ नि अल टाइम बिहानबाट बेलुकासम्म यता।
यो सब यहाँ आएर खाएर गएको थियो। यही ढुङ्गामा बस्यो, यो ढुङ्गो छँदैछ बस्नलाई, एउटा ढुङ्गा माथितिर यहाँ छेउ नजिकै छ, एउटा यहाँ माथि पर टाउरो छ होइन ठुलो, अनि त्यसमा लग्यो बस्यो खायो। यता यता देख्न सक्नुहुन्छ होइन कति धेरै खाइरहेको छ यति आमामामा। ए मेरो सेनाहरूको काम पनि छैन होइन। हामी चाहिँ बिहान साँझ कति एक सेकेन्ड छोड्यो भने पनि आएर खाइहाल्छ कि, कतिखेर कतिखेर थाहै हुँदैन। यति धेरै मकै यहाँ खाएछ, हिजो मात्रै खाएको हो यो, फेरि हिजो अस्तितिर खाएको चाहिँ लगिहालेको थियौँ, हिजो खाएको यो भइहाल्यो। अनि यता बिचमा त यहाँभन्दा बढी बढी खाएर हिजो नै यति धेरै फालिरहेको छ क्या होइन। ठाउँ ठाउँ के गर्ने होला भगवान्, यसले चाहिँ हामीलाई बसी खान नदिने भयो। कहिले मकै पाक्ने हो कहिले बाँच्ने हो र आनन्द होला।